छ यहाँलाई कमेडी क्लबमा। कमेडी क्लबमा आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री सुशील कोइरालाज्यू र कमेडी क्लबको पहिलो एपिसोडको उद्घाटन गर्न प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु।
अब तपाईँहरूले कमेडी क्लब कार्यक्रम राखेर अब कमेडी क्लब आफैमा पनि एउटा कमेडी नै कमेडीहरूको यो जम्मा हुने क्लब जस्तो पनि मलाई लागेको छ।
हजुर हजुर
मलाई धेरै खुसी पनि लागेको छ। कमेडी क्लब के हो यो भन्ने लागेको छ। मलाई त्यसै पनि पसन्द भएको थियो। र म एउटा कुरा के पनि भन्नु लागेको छ भने तपाईँले जो कमेडी क्लब ल्याउनु भएको छ, यो कमेडी क्लब कसरी सोच्नुभयो भने यस च्यानलमा चाहिँ फेरि किन सोच्नुभयो भने मलाई लागेको छ।
हजुर हजुर हजुर
धेरै खुसी लाग्यो, धन्यवाद दिन्छु।
हजुर। अनि यहाँ आउँदाखेरि यहाँलाई के समस्या त भएन नि?
अब तपाईँले समस्या भयो, त्यो समस्या भएन भन्ने कुरा सोध्नुभयो। समस्या हामीले लिएर आयो। बाटोमा हामीले धेरै लगानी गरेका थियौँ, बाटोमा खाँदै खाँदा छ यत्रो यत्रो भाइबुदा उफ्रिने खाँदा देखेपछि मेरो गाडीको चाहिँ टायर यति नराम्रो छ चाहिँ उफ्रियो कि म आफूले आफूलाई मलाई टेन्सन पनि भइरहेको छ।
त्यही त, त्यही त। अब के गर्नु पर्यो त बाटोको लागि? बाटोको समस्या सबैलाई भइरहेछ, यहाँलाई पनि भइरहेछ, हामी सबैलाई भइरहेछ।
अनि त्यो के छ भनेदेखि हाम्रो आफ्नो स्पष्ट पारेर के छ भने बाटोमा सकिन्छ भने बाटो हाल्यो, बाटो हालेर पनि हुँदैन, बाटो हालेर हुँदैन भने बाटो हालेर पनि
हजुर हजुर। के बोल्नु भइरहेछ म त केही बुझिनँ, तपाईँ छोडिदिनु। प्रधानमन्त्रीज्यू, अनि स्वास्थ्य कस्तो छ यहाँको?
यो पुरस्कारको मान्छेले के बोल्यो के बोल्यो भनेर पत्रकारहरूले सोधिरहेको छ। पत्रकार किन यसो सोधिरहेको छ? बुढो मान्छेले बोल्दाखेरि यस्तो हुन्छ भन्ने कुरा पत्रकारहरूलाई ध्यान छैन।
पत्रकारहरूलाई थाहा छ, बुझ्नु पर्यो नि त। प्रधानमन्त्रीज्यूले यस्तो भनिरहेछ भन्ने कुरालाई त अब छाप्नु पर्यो, भन्नु पर्यो दर्शक माझमा।
यस अरू चाहिँ कुरा के छ भनेदेखि दर्शकहरूले छापेको कुरा हो, पत्रकारहरूले छापे कि नेताले छापे हो? हामीले बोलेको कुरा तपाईँहरूले छापे हो कि तपाईँहरूले बोलेको कुरा हामीले छापे हो?
हो, प्रधानमन्त्रीज्यूले यहाँले बोल्नु कुरा चाहिँ हामीले छाप्ने हो।
के हो रुपियाँ छाप्ने?
हुन त प्रश्नसँग बोल्नु पर्यो नि त, बुझ्नु पर्यो नि त।
अब प्रश्नसँग बोल्ने भने के? प्रश्नसँग बोल्ने भने अब प्रश्नसँग भने के हो? पहिला प्रश्न भन्ने शब्द आफैमा के हो? तपाईँहरूको प्रश्न छ त?
मेरो त प्रश्न जस्तो लाग्छ मलाई। यहाँको बोली यहाँ अब सुन्दा सुन्दा बल्ल मैले बुझ्न थालेँ जस्तो लाग्यो होइन। तर यहाँको स्वास्थ्य ठिक छ होइन त? अहिले कुशल मङ्ग छ होइन त?
यो मङ्गल बुध भए के हो? मलाई आइतबार सोमबार मङ्गल भए के भयो? के हो मङ्गल भए के हो?
यहाँको स्वास्थ्य ठिक छ होइन त? आरामै छ यहाँलाई? फेरि फेरि अमेरिका त जानु पर्दैन होला नि त?
आराम छ। यो सारा मान्छेले भनिराखेको छ, नेपालमै चाहिँ उपचार गरेको हुन्छ भनिरहेको थियो, फेरि अमेरिकी के जानुपर्छ भने अमेरिका कहाँ जाने?
हजुर
देशको प्रधानमन्त्री अमेरिका नगएर कहाँ बस्छ तपाईँको?
हो, ठिकै छ। प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीलाई स्वास्थ्य नै चाहिन्छ यहाँ होइन। यहाँ भएन त देश नचल्ने अवस्था छ। यहाँको स्वास्थ्यको राम्रो होस् भनेर देशले धेरै फेरि खर्चेको हो त छ नि त फेरि।
यो देशको एउटा प्रधानमन्त्री अमेरिका गएर उपचार गर्यो भनेर समाचार लेख्ने यहाँको पत्रकारहरू कस्तो?
हजुर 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 हजुर
अरू देशमा हेर्नुहोस् तपाईँ, एउटा प्रधानमन्त्री बिरामी भयो भनेदेखि त्यो देशको नागरिकहरूले, त्यो देशको जनताहरूले त्यो प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना राष्ट्रिय स्तरमा गरेको हुन्छ।
हजुर हजुर।
हेर्नुहोस् स्वास्थ्य तर हाम्रो देशमा प्रधानमन्त्री बिरामी भएर उपचार गरेर जाँदाखेरि त्यहाँ क्रिटिसाइज बाहेक केही पनि गर्दैन।
हो हो
यो कस्तो देश हो, कस्तो प्रधानमन्त्री भयो?
हो। होइन होइन, गरिन्छ गरिन्छ। प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो हुनु पर्यो, तर त्यसको साथसाथै देशको स्वास्थ्य पनि त राम्रो हुनु पर्यो नि प्रधानमन्त्रीज्यू।
यो देशको स्वास्थ्य जहिले पनि राम्रो छ। हेर्नुहोस् अस्पतालहरू सबै
कहाँ छ राम्रो बाटो हेर्नु? खोइ लोड सेडिङको लोड सेडिङ कहिले हुन्छ? यो मेलम्चीको प्रोजेक्ट चाहिँ
हिजो अस्पतालहरू कति थियो तपाईँलाई थाहा छ? अहिले अस्पताल कति छ? गाउँ गाउँमा अस्पतालहरू पुगेको छ, गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुगेको छ, गाउँ गाउँमा जनताहरू स्वास्थ्यमा लाभान्वित भएको छ।
पुगेन, किन पुगेन?
बाटोघाटो तपाईँ बाटोघाटो कति छ पहिला?
यो अस्पताल राम्रो भएको भए तपाईँ अमेरिका जानै पर्दैन थियो होला।
फेरि सुन्नुहोस् न, त्यो कुरा भए यस्तो रहेछ।
कस्तो हो त प्रधानमन्त्रीज्यू?
तर राष्ट्रियताको लागि प्रधानमन्त्रीले नेपालीकै अस्पतालमा उपचार गर्नुपर्छ, जनताको चाहना ठिक हो, तर रोग कस्तो आएको छ भन्ने कुरा जनता बुझिराखेको छैन।
हो हो हो, ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ।
खालि तपाईँहरू कराएको कराएको प्रधानमन्त्री प्रधानमन्त्री भए प्रधानमन्त्री भइरहेको छ।
प्रधानमन्त्रीज्यूलाई हामीले स्वास्थ्य राख्नु नै पर्छ, राम्रो राख्नु नै पर्छ। अमेरिका जाओस्, युरोप जाओस्, जहाँ गए पनि राम्रो होस्, र देशको स्वास्थ्य पनि राम्रो हुनु पर्यो भनेको हो।
यो तपाईँको स्पष्ट छ के भन्न चाहन्छु भनेदेखि स्वास्थ्य जहिले पनि राम्रो हुन्छ, हाम्रो मेन्टालिटी राम्रो हुनुपर्छ।
तर यहाँ छ प्रधानमन्त्रीज्यू।
सबभन्दा ठुलो स्वास्थ्य अस्पताल होइन, स्वास्थ्य राम्रो सबभन्दा ठुलो स्वास्थ्य अस्पताल भयो यो दिमाग हो, दिमाग।
ल ठिक छ, यहाँको कुरामा मैले सहमति दिएँ।
जबसम्म हामी दिमागमा राम्रो कुरा ल्याउन सक्दैनौँ यहाँ अस्पताल कलेज क्याम्पस भएर हुँदैन, दिमागै एउटा कलेज हो, क्याम्पस हो, अस्पताल हो, बुझ्नुभयो?
हो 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 प्रधानमन्त्रीज्यू।
हो।
अनि त्यसो भए मलाई एउटा कुरा भन्नु, तपाईँले बाटोको कुरा गर्नुभयो होइन, ठिक छ। अब लोड सेडिङमा चाहिँ यहाँले घटाउनुको लागि के गर्नुहुन्छ? मेलम्चीको प्रोजेक्ट कहिलेदेखि अब हुने भयो त, विस्तारमा लाग्नुभयो त?
अब लोकसेवा सारा 2 वर्षभित्रमा कहाँ प्रगति हुन्छ?
2 वर्ष भनेर 4 वर्ष पुरानो त होइन नि जनतालाई।
आएर तपाईँ आएर कति कमाइ भइरहेको छ, तपाईँहरू प्रश्न भइरहेको छु।
होइन होइन, अब त विश्वासै लाग्नु छोडिसक्यो हौ।
जे चाहिँ आयोजनाहरू सफलता हुँदैछ तपाईँलाई थाहा छ। अब 4 वर्षभित्रमा लोकसेवा समाप्त।
के भन्नुभयो फेरि एकचोटि भन्नु न।
4
4 वर्षसम्म जाबेर बत्तीको तपाईँ 4 वर्ष भन्नुहुन्छ भने अरू ठुल्ठुलो काम गर्नु कति वर्ष लगाउने हो त?
अब सुसु काम तपाईँहरू सुसु काम गर्नुपर्छ, मैले पनि सुसु काम गर्नुपर्छ। प्रधानमन्त्रीले सबै कुरा गर्नु पऱ्यो, भारी गर्नु पऱ्यो।
ए पद चाहिँ आफू लिने अरे, काम चाहिँ जनतालाई गराउने।
काम जनता आफै प्रधानमन्त्री भएको कि जनताले प्रधानमन्त्री बनाएको हो?
प्रधानमन्त्री यो त भएन है। प्रधानमन्त्री जनताले बनाएको, अब गर्नु पर्यो नि त, जनतालाई खुसी पार्नु पर्यो नि त प्रधानमन्त्रीज्यू।
तपाईँहरू प्रधानमन्त्री जनतालाई बनाउने बेला तपाईँहरू जनता मिलेर बनाउनु भयो।
हजुर हजुर,
अनि प्रधानमन्त्रीले केही गर्दैन भने एक्लै आरोप लगाउने, प्रजातन्त्र लगाउने, खाना खोज्ने, बाँच्न खोज्ने, त्यसो पनि काम प्रधानमन्त्री।
हेर्नु जनताले माया गर्छ, तपाईँ प्रधानमन्त्री हुनुभयो होइन। अब जनतालाई फिर्ता के दिने? मायाको, जनताको मायाको फिर्ता के दिने?
जनताको लागि बाटो दिने, स्वास्थ्य दिने, शिक्षा दिने, स्वास्थ्य दिने, सबै कुरा दिने हो।
कहिले दिने बाटो? कहिले दिने बाटो?
तपाईँ कहाँबाट आउनुभयो? अहिले कार्यक्रम चलाउनु कि बाटो बिना आउनुभयो तपाईँ?
ए बाबा, म भनेको म यहाँ छु, सबै नेपाली जनताको रिप्रेजेन्टमा छु।
तपाईँ अहिले के उठेर आउनुभयो कि बाटोमा आउनुभयो?
अब यहाँ सोध्नु पर्यो नि, यहाँ जनताले कति यता बत्ती छैन, बाटो भयो, हरेक चिज भयो, पोलिटिकली ठिक छैन, गर्नु पर्यो नि प्रधानमन्त्रीज्यू।
हाम्रो पालामा तपाईँ हामी चुकीबत्ती बाँधेर पढेर आएको मान्छे हो। हाम्रो पालामा यसो सडकहरू केही पनि छैन तपाईँको चाहिँ, गुदरो बाटो गरेर आएको मान्छे है। अहिले तपाईँहरू यति राम्रो इन्टरभ्यू दिइरहेको छ टेलिभिजनमा, यति राम्रो भएर बोलिरहेको छ हामीसँग, बाटो छैन, घाँस छैन, तपाईँ आफू हेर्नुहोस् त,
बाटो हुँदो रहेछ प्रधानमन्त्रीज्यू, थाहा पाएँ मैले आज। तपाईँ यत्रो उपचार गराउनु करोडौँ खर्च गरेर आफ्नो स्वास्थ्य राम्रो बनाउनु भयो।
तपाईँको उमेरमा हामी कस्तो थियो भन्नुहोस् न। तपाईँको उमेरमा हामी कस्तो, हामी च्यातिएको भोटो लगाएर हिँड्छौँ।
कस्तो हुनुहुन्थ्यो? कस्तो हुनुहुन्थ्यो? कस्तो हुनुहुन्थ्यो?
अहिले तपाईँ हेर्नुहोस् त कस्तो तरिकाले कार्यक्रम चलाइरहेको छ।
कस्तो कस्तो? यो त देश के जति टाइम गयो त्यसरी चेन्ज हुने हो।
तपाईँको कपडामा कहीँ पनि धुलो छैन, हेर्नुहोस् के साथ साथ
धुलो किन हुनु पर्यो? यत्रो स्टुडियोमा बसिरहेका छौँ, धुलो भयो भने त भएन नि त। बाटो चाहिँ हुनुहुँदो रहेछ है प्रधानमन्त्रीज्यू चाहिँ।
बाटो सबै मान्छे बाटो तपाईँको त प्रधानमन्त्री कसरी हुन्छ तपाईँको?
हो, मुखबाट चलेर भएन नि त प्रधानमन्त्रीज्यू, काम पनि हुनु पर्यो नि त।
मुखबाट काम एक काम गरिरहेको छ, त्यसो साथी सुत्दा सबैतिर अब साथी तपाईँ के भएको छ?
कस्तो शान्ति छ नेपालमा? कहाँ छ शान्ति?
सबै साथी छ।
कहाँ छ?
गौतम बुद्ध जन्मेको देशमा साथी तपाईँ के हुन्छ?
अनि खोइ छ शान्ति? खोइ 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 काठमाडौँमा छ, त्यही भन्नु।
तपाईँ लुम्बिनी गएर हेर्नु साथी छ त्यहाँ। त्यसो भए तपाईँ घर गएर सोध्नुहोस् त कतिजना साथीहरू छ है, नाम सोध्नुहोस्, नेपालमा साथी राम्रो गरेको कति मान्छे छ?
म तपाईँलाई लिस्ट ल्याइदिउँ ल, नाम शान्ति छैन, पिस छ कि छैन नेपालमा?
अनि तपाईँ के साथी?
पिस चाहियो।
शान्ति अङ्ग्रेजीमा नेपाली कार्यक्रम गर्दा अङ्ग्रेजी घुसाउनु पाइँदैन।
पिसलाई के भन्छ अङ्ग्रेजी?
ए तपाईँले मलाई के भन्नुभएको थियो भने आज कार्यक्रम सञ्चालन गर्दै आउँदाखेरि तपाईँ इङ्ग्लिसमा पनि के घोकेर आउनुभयो आउँथे।
हजुर हजुर।
कार्यक्रम सञ्चालन गर्दै नेपालीमा अहिले कोही कोही इङ्ग्लिस घुसाएर हुन्छ, अहिले घुसाइरहेको छ।
प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले इङ्ग्लिस बुझेन भने बाहिरबाट कसरी यसो कन्ट्र्याक्ट कसरी डिल कसरी गर्नुहुन्छ तपाईँहरू?
अस्ति म सुन्नुहोस्, तपाईँको राम्रो छ। अस्ति पनि म एउटा कार्यक्रममा गएको थिएँ, एउटा केटीले यसै गरी अन्तर्वार्ता दियो, मलाई लाग्छ पिस भन्छ, कोही कोकिरा चुलेसो भन्छ, कहिले फ्यान्टास्टिक भन्छ, कहिले इन्ट्रेस्टिङ भन्छ।
हजुर हजुर हजुर।
बिच एमा अन्तर्वार्ता लिने हो कि अङ्ग्रेजी सबै गर्नुहोस् त, प्रधानमन्त्रीले इङ्ग्लिस राम्रोसँग बुझेकै छ कि?
ल ठिकै छ नि त। अब प्रधानमन्त्री भएपछि इङ्ग्लिस पनि पक्को हुनु पर्यो, हेर्नु, नेपाली पनि पक्को हुनु पर्यो, अन्य भाषा पनि पक्को हुनु पर्यो, होइन त प्रधानमन्त्रीज्यू?
सबै कुरा सिक्छ। अब आज यो छोटो ब्रेक लिनु ब्रेक लिने हो।
अहिले त जहाँ पनि कम्पिटिसनको हुन्छ नि, स्ट्यान्डर्ड कम्पिटिसनको जमाना छ।
अब
अब तपाईँले मलाई त आउँदैन नेपाली भन्न थाल्यो, नेपाली होइन अङ्ग्रेजी भन्न थाल्यो भने चाहिँ अनि ठिक हुन्न।
राम्रो यस्तो सादाको कार्यक्रम छ, कसरी कस्तो राम्रो लाग्यो तपाईँको
के राम्रो लाग्यो भन्नु न।
सबै कुरा राम्रो थियो। अन्तर्वार्ता दिने शैली कति राम्रो तपाईँको।
ल धन्यवाद, धन्यवाद यहाँलाई,
आफू यस्तो मान्छे त अन्तर्वार्ता प्रधानमन्त्रीले आएको कसलाई अन्तर्वार्ता दिइरहेको छ।
धन्यवाद, धन्यवाद।